श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज पाँचौं स्कन्धको पाँचौं अध्याय, ऋषभदेवद्वारा छोराहरूलाई उपदेश र अवधूत वृत्ति भरण। श्री ऋषभदेवले भने, हे छोराहरू, यो मर्त्यलोकमा मानिसको चोला पाएर दुःखमय विषय भोगहरूमा मात्र फसिरहनुहुन्न। यो भोग त विष्ठा भोजी, सुँगुर, कुकुर आदिले पनि पाउँछन्। यो शरीरद्वारा दिव्य तप नै गर्नुपर्छ, जसबाट अन्तःकरण शुद्ध होस् र अनन्त ब्रह्मानन्द प्राप्त हुन सकोस्। शास्त्रहरूले महापुरुषहरूको सेवा मुक्तिको र स्त्रीसङ्गी कामीहरूको सङ्गतलाई नरकको द्वार भनेका छन्। महापुरुष त्यही हो जो समान चित्त, परम शान्त, क्रोधहीन, सबैको चित्तचिन्तक र सदाचार सम्पन्न छ अथवा परमात्माको प्रेमलाई नै एकमात्र पुरुषार्थ मान्दछ। केवल विषयको चर्चा गर्ने मानिसहरू र स्त्री, पुत्र, धन आदि सामग्रीहरूले सम्पन्न घरमा जसको अरुचि छ र जो लौकिक कार्यहरूमा केवल शरीर निर्वाहको निम्ति मात्र प्रवृत्त हुन्छ। मानिसले प्रमादी भएर जुन कुकर्म गर्न लाग्छ, उसको त्यो प्रवृत्ति इन्द्रियहरूलाई तृप्त गराउन मात्र हुन्छ। म यसलाई राम्रो मान्दिनँ, किनकि यसैको कारणले आत्मालाई यो असत र दुःखदायक शरीर प्राप्त हुन्छ। जहाँसम्म जीवलाई आत्मतत्त्वको जिज्ञासा हुँदैन, त्यहाँसम्म अज्ञानवश देहादिद्वारा उसको स्वरूप लुकेर रहन्छ। जबसम्म यो लौकिक वैदिक कर्महरूमा फसेर रहन्छ, त्यहाँसम्म मनमा कर्मको वासना पनि बनि नै रहन्छ र यिनीहरूबाटै देहबन्धनको गति प्राप्त हुन जान्छ। यसरी अविद्याले आत्मस्वरूप ढाकिन जाँदा कर्म वासनाहरूको वशीभूत भएको चित्तले मानिसलाई फेरि कर्महरूमै प्रवृत्त गर्दछ। यसैले जहाँसम्म उसलाई म रूपी वासुदेवमा प्रीति हुँदैन, त्यहाँसम्म त्यो देहबन्धनबाट छुट्न सक्दैन। स्वार्थमा पागल जीवले जबसम्म विवेक दृष्टिको आश्रय लिएर इन्द्रियहरूका चेष्टाहरूलाई मिथ्या देख्दैन, त्यति बेलासम्म आत्मस्वरूपको स्मृति हराइरहनाले त्यो अज्ञानवश विषय प्रधान गृह आदिमा आसक्त रहन्छ र थरीथरीका क्लेश उठाइरहन्छ। स्त्री र पुरुष यी दुईमा हुने दाम्पत्य भावलाई पण्डितहरू उसको हृदयको अर्को स्थूल र दुर्भेद्य ग्रन्थि भन्दछन्। देहाभिमान रूप एउटा सूक्ष्म ग्रन्थि त उनीहरूमा पहिलेदेखि अलग अलग छँदैछ। यसैको कारणले जीवलाई देह, इन्द्रिय आदिको अतिरिक्त घर, खेत, पुत्र, स्वजन र धन आदिमा पनि म मेरोपनको मोह हुन जान्छ। जुन बेला कर्म वासनाहरूको कारणले रहेको यो दृढ हृदय ग्रन्थि खुकुलो हुन जान्छ, त्यस बेला यो दाम्पत्य भावले निवृत्त हुन जान्छ र संसारको हेतुभूत अहंकारलाई त्यागेर सबै प्रकारका बन्धनहरूबाट मुक्त भएर परमपद प्राप्त गर्दछ। हे छोराहरू, संसार सागरबाट पार हुनमा कुशल तथा धैर्य, उद्यम र सत्वगुण विशिष्ट पुरुषले सबैको आत्मा र गुरु स्वरूप मरूपी भगवानमा भक्तिभाव राख्नाले, मेरो परायण रहनाले, तृष्णा त्याग्नाले, सुख दुःख आदि द्वन्द्वहरूलाई सहनाले, जीवहरूलाई सबै योनिमा दुःखै उठाउनुपर्छ भन्ने विचारले, तत्त्व जिज्ञासाले, तपले, सकाम कर्म त्यागले, मेरै निम्ति कर्म गर्नाले, मेरो कथाहरू दिनदिनै सुन्नाले, मेरा भक्तहरूको सङ्गत र मेरा गुणहरूको कीर्तनले, वैर त्याग, समता, शान्तिले र शरीर तथा घर आदिमा म मेरोपनको भावलाई त्याग गर्ने इच्छाले, अध्यात्म शास्त्रको अनुशीलनले, एकान्त सेवनले, प्राण, इन्द्रिय र मनको पूर्ण संयमले, ब्रह्मचर्यले, कर्तव्य कर्महरूमा निरन्तर सावधान रहनाले, वाणीको संयमले, सर्वत्र मेरै सत्ता देख्नाले, अनुभव ज्ञानसहित तत्त्व विचारले, योग साधनले अहंकार रूप लिङ्ग शरीरलाई लीन गर्नु उचित हुन्छ। यसरी अविद्याको कारणले रहिरहेको कर्महरूको बीज रूप यो हृदय ग्रन्थीलाई पूर्वोक्त साधनहरूद्वारा सावधानीपूर्वक पूर्णतया नष्ट गरेर फेरि यी साधनहरूबाट पनि निवृत्त हुन जाओस्। जसलाई मेरो लोकको इच्छा छ अथवा जो मेरो अनुग्रह प्राप्ति नै परम पुरुषार्थ मान्दछ, त्यो राजा भए आफ्नो अबोध प्रजालाई, गुरुले आफ्नो शिष्यहरूलाई र पिताले आफ्नो छोराहरूलाई यस्तै शिक्षा देओस्। अज्ञानले तिनीहरू पनि त्यो शिक्षा अनुसार नहिँडेर कर्मलाई नै परम पुरुषार्थ मान्दै रहे पनि तिनीहरूमाथि क्रोध नगरेर तिनीहरूलाई सम्झाइ बुझाई कर्ममा प्रवृत्त हुन जान नदिनु उनीहरूलाई विषय आसक्तियुक्त काम्य कर्महरूमा लगाउनु अन्धोलाई जानी बुझिकन खाल्डोमा खसालिदिनु जस्तो हो। यसबाट कुन चाहिँ पुरुषार्थको सिद्धि हुन सक्छ? आफ्नो सच्चा कल्याण के कुरामा छ मानिसहरू थाहा पाउँदैनन्। यसैले तिनीहरू तरह तरहका भोग कामनाहरूमा फसेर तुच्छ क्षणिक सुखको निम्ति आपसमा वैरभाव राख्छन्, निरन्तर विषय भोगहरूको निम्ति नै प्रयत्न गर्दै रहन्छन्। ती मूर्खहरू यो वैर विरोधले नरक आदि अनन्त घोर दुःखहरू पाइन्छ भन्ने कुरामा विचार गर्दैनन्। खाल्डोमा खस्नलाई उल्टो बाटो गइरहेको मानिसलाई जसरी आँखा भएको मानिसले त्यता जान दिँदैन, त्यस्तै अज्ञानी मानिस अविद्यामा फसेर दुःखतिर जान लागेको देखेर पनि यस्तो काम, यस्तो को दयालु र ज्ञानी पुरुष होला जो जानी जानी त्यसलाई त्यही बाटोमा जान दिइरहन्छ वा जानलाई प्रेरणा दिन्छ। साँचो कुरा त यही छ कि भगवानको भक्तिको मार्गमा लगाउने व्यक्ति नै आफ्नो सच्चा आफन्त हो, जो आफ्नो प्रिय सम्बन्धीलाई भगवत भक्तिको उपदेश दिएर मृत्युको फाँसीबाट छुटाउँदैन, त्यो गुरु गुरु होइन, स्वजन स्वजन होइन, बाबु बाबु होइन, आमा आमा होइन, इष्टदेव इष्टदेव होइन र पति पति होइन। मेरो यो मानव शरीर सर्वथा अचिन्तनीय छ, स्वेच्छाले ग्रहण गरिएको हो। जसमा धर्मको स्थिति छ त्यो शुद्ध सत्व नै मेरो हृदय हो। अधर्मलाई मैले टाढैबाट नमस्कार गरेको छु। यसैले साधुहरू मलाई ऋषभ अर्थात् श्रेष्ठ भन्दछन्। तिमीहरू सबै मेरो त्यो शुद्ध सत्वमय हृदयबाट उत्पन्न भएका हौ। यसैले मत्सर छोडेर आफ्नो दाजु भरतको सेवा गर। उनको सेवा गर्नु मेरो सेवा गर्नु हो र यही नै तिम्रो प्रजापालन नीति पनि हो। हेर, अरू सारा भूतहरूभन्दा वृक्ष अत्यन्त श्रेष्ठ छ, त्योभन्दा चल्न सक्ने जीव श्रेष्ठ छ र त्यसमा पनि किराहरूभन्दा ज्ञानयुक्त पशु आदि श्रेष्ठ छन्। पशुहरूभन्दा माथि मनुष्य, मनुष्यभन्दा भूत प्रेतादि प्रमथगण, प्रमथहरूभन्दा माथि गन्धर्व, गन्धर्वहरूमाथि सिद्ध र सिद्धहरूभन्दा देवताहरू अनुयायी किन्नर आदि श्रेष्ठ छन्। त्योभन्दा असुर, असुरहरूभन्दा देवता र देवताहरूभन्दा इन्द्र श्रेष्ठ छन्। इन्द्रभन्दा पनि ब्रह्माका पुत्र दक्षादि प्रजापति श्रेष्ठ छन्। ब्रह्माका पुत्रहरूमा रुद्र सबभन्दा श्रेष्ठ हुनुहुन्छ। उहाँ ब्रह्माबाट उत्पन्न हुनुभएको हुनाले ब्रह्मा उहाँभन्दा श्रेष्ठ हुनुहुन्छ। उहाँ पनि मबाट उत्पन्न हुनुभएको हो र मेरो उपासना गर्नुहुन्छ, यसैले म उहाँभन्दा पनि श्रेष्ठ छु। परन्तु ब्राह्मण मभन्दा पनि श्रेष्ठ छन्, कारण म तिनीहरूलाई पूज्य मान्दछु। सभामा उपस्थित ब्राह्मणहरूलाई लक्ष्य गरेर हे विप्रगण, अरू कुनै पनि प्राणीलाई म ब्राह्मण समान सम्झिन्न, फेरि तिनीहरूभन्दा बढी कसरी मान्न सकौँला? मानिसहरू श्रद्धापूर्वक ब्राह्मणहरूको मुखमा जो अन्नादि आहुति दिन्छन् त्यसलाई म जसरी प्रसन्नतापूर्वक ग्रहण गर्दछु, त्यसरी अग्निहोत्रमा होमिएका सामग्रीलाई पनि स्वीकार गर्दिन। जसले यो लोकमा अध्ययनादिद्वारा मेरो वेदरूप अति सुन्दर र पुरातन मूर्तिलाई धारण गरिराखेको छ र जो परम पवित्र सत्वगुण शम, दम, सत्य, दया, तप, तितिक्षा र ज्ञानादि आठै गुणहरूले सम्पन्न छ, ती ब्राह्मणभन्दा ठुलो अरू को हुन सक्छ? हेर, म ब्रह्मादि भन्दा पनि श्रेष्ठ र अनन्त हुँ तथा स्वर्ग, मोक्ष आदि दिने पनि सामर्थ्य राख्दछु। परन्तु मेरो अकिञ्चन भक्त यस्तो निष्प्रह हुन्छ कि त्यो मबाट कहिले केही चाहँदैन। फेरि राज्यादि अरू वस्तुहरूको त उसको इच्छा कसरी गर्न सक्दछ? यसैले छोराहरू, तिमीहरूले सम्पूर्ण चराचर भूतहरूलाई मेरै शरीर सम्झेर शुद्ध बुद्धिले पद पदमा तिनीहरूको सेवा गर। यो नै मेरो पूजा हुन्छ। मन, वचन, दृष्टि तथा अन्य इन्द्रियहरूको चेष्टाहरूको साक्षात फल मेरो यो यस प्रकारको पूजन नै हो। यो बिना मनुष्यले आफूलाई मोहमय कालपासबाट छुटाउन सक्दैन। श्री शुकदेव भन्नुहुन्छ, राजन, ऋषभदेवका छोराहरू स्वयं नै सब प्रकारले सुशिक्षित थिए तापनि मानिसहरूलाई शिक्षा दिने उद्देश्यले महाप्रभावशाली परम सुहृद भगवान ऋषभले तिनीहरूलाई यस प्रकारले उपदेश दिए। ऋषभदेवका 100 छोराहरूमध्ये भरत जेठा थिए। उनी भगवानका परम भक्त र भगवत भक्तहरूका परायण थिए। ऋषभदेवले पृथ्वी पालन गर्नलाई उनलाई राजगद्दीमा बसाएर स्वयं उपशमशील निवृत्तिपरायण महामुनिहरूको भक्ति, ज्ञान र वैराग्य रूप परम हंसोचित धर्महरूको शिक्षा दिन बिल्कुल विरक्त बने। केवल शरीर मात्र परिग्रह उनले राखे। अरू सबैको कुरा घरमा रहँदैखेरि छोडिदिए। अब उनी आफ्नो लुगालाई पनि त्यागेर सर्वथा दिगम्बर भए। त्यसबेला उनको कपाल लट्टा परेको थियो, उन्मत्तको जस्तो भेष थियो। यो स्थितिमा उनी आह्वनीय अर्थात् अग्निहोत्रको अग्निहरूलाई आफूमै लीन गरेर सन्यासी भएर ब्रह्मावर्त देशबाट बाहिर निस्के। उनी त्यति बेला पुरा मौन भएका थिए। कसैले कुरा गर्न चाहे पनि बोल्दैन थिए। जड, अन्धो, बहिरो, लाटो, पिशाच र पागलको जस्तो चेष्टा गर्दै उनी अवधूत बनेर जहाँ तहीँ घुम्न लागे। कहिले सहरमा र गाउँहरूमा जान्थे भने कहिले खानीहरूमा, किसानहरूको बस्तीहरूमा, बगैँचाहरूमा, पहाडी गाउँहरूमा, फौजी छाउनीमा, गौशालाहरूमा, अहिरहरूको बस्तीमा र मुसाफिर खानामा बस्थे। कहिले पहाडहरू, जङ्गलहरू र आश्रम आदिमा घुम्थे। उनी जुनसुकै बाटोबाट हिँडे पनि वनमा घुम्ने हात्तीलाई झिङ्गाहरूले हैरान पारे जस्तै मूर्ख र दुष्टहरूको उनको पछि लागेर उनलाई हैरान पार्दथे। कसैले धम्की दिन्थे, कसैले पिट्दथे, कसैले पिसाब गरिदिन्थे, कसैले थुक्दथे, कसैले ढुङ्गाले हान्थे, कसैले बिष्टा र धुलो फ्याँक्थे, कसैले अधोवायु छोड्दथे र कोही भन्नु नभन्नु भनेर उनको तिरस्कार गर्दथे। परन्तु उनी यी सब कुरामा अलिकति पनि ध्यान दिँदैनथे। यसको कारण थियो भ्रमले सत्य भनिने यो मिथ्या शरीरमा उनको महिमता अलिकति पनि थिएन। उनी कार्यकारण रूप सम्पूर्ण प्रपञ्चको साक्षी भएर आफ्नै परमात्मा स्वरूपमै स्थित हुन्थे। यसैले अखण्ड चित्तवृत्तिले एक्लै पृथ्वीमा घुम्दै रहन्थे। उनका हात, खुट्टा, छाती, काँध, गर्दन र मुख आदि अङ्गहरूको बनावट बडो सुकुमार थियो। उनको स्वभावले सुन्दर मुख स्वाभाविक मधुर मुस्कानले झन मनोहर लाग्थ्यो। आँखाहरू नवीन कमलदल समान बडो रमाइला, विशाल, सन्तापहारी थिए। कपाल, कान र नाक सानो ठुलो भएर समान र सुन्दर थिए। उनका अस्फुट हास्ययुक्त मनोहर मुखारविन्दको शोभालाई देखेर सहरका नारीहरूको चित्तमा कामदेवको सञ्चार हुन जान्थ्यो। त्यसो भए पनि उनको मुखको अगाडि खैरो रङको लामा लामा घुम्रेर झरेका लट्टाहरूको भार र अवधूतहरूको जस्तो धुलो धुसरहित देहको कारणले उनी भूत लागेका व्यक्ति समानै देखिन्थे। यो जनसमूह योग साधनमा विघ्नरूप हुन् र यसबाट बच्ने उपाय विभत्स वृत्तिबाट रहनु हो भनी उन बुझेपछि भगवान ऋषभदेवले अजिङ्गर वृत्ति धारण गरे। उनी एकै थालोमा रहेर खाने, पिउने, चपाउने र मलमूत्र त्याग गर्न आदि गर्न लागे। उनी आफूले त्यागेको मलमा पल्टेर शरीरलाई त्यसमा घस्थे, तर उनमा मलमा दुर्गन्ध थिएन, बडो सुगन्ध थियो। हावाले त्यो सुगन्धलाई बोकेर उनको चारैतिर 10 योजनसम्मको सारा देशलाई सुगन्धित पारिदिन्थ्यो। यस्तै हिसाबले गाई, मृग र काग आदिको वृत्तिहरूलाई स्वीकार गरेर उनले उनीहरूले जस्तै कहिले हिँड्दै, कहिले उभिँदै, कहिले बस्दै र कहिले सुतेरै खाने, पिउने र मलमूत्र त्याग गर्न लागे। हे परीक्षित, परमहंसहरूलाई त्यागको आदर्शको शिक्षा दिनलाई यस प्रकार मोक्षपति भगवान ऋषभदेवले कयौं तरहको योग चर्चाहरूको आचरण गरे। उनी निरन्तर सर्वश्रेष्ठ महान आनन्दको अनुभव गर्दै रहन्थे। उनको दृष्टिमा निरुपाधिक रूपले सम्पूर्ण प्राणीहरूको आत्मा आफ्नो आत्मस्वरूप भगवान वासुदेवबाट कुनै प्रकारले भेद थिएन। यसैले उनका सबै पुरुषार्थ पूर्ण भइसकेका थिए। उनको साथमा आकाशगमन, मनोज वृत्तो अर्थात् मनको गति जस्तै शरीर पनि इच्छा गर्ने बित्तिकै सर्वत्र पुग्नु, अन्तर्ध्यान हुनु, परकार्य प्रवेश अर्थात् अर्काको शरीरमा प्रवेश गर्ने, टाढाको कुरा सुन्ने र टाढाको दृश्य हेर्ने आदि सबै प्रकारका सिद्धिहरू स्वतः सेवा गर्न आए, परन्तु उनले यिनीहरूलाई मनले स्वीकार गरेनन्। इति। ओम नमो भगवते वासुदेवाय।